आज सुदूरपश्चिमको भ्याकेन्सी खुलिसकेको छ साथीहरू। प्राविधिक तथा अप्राविधिक साथीहरूको लागि निकै नै खुसीको कुरा छ, किनभने सुदूरपश्चिम प्रदेशले कहिले खुलाउँछ कहिले खुलाउँछ भनेर धेरैजना साथीहरूले सोध्दै आउनुभएको थियो। त्यसकारण फाइनल्ली आज 27 गते 2082 2 महिना 27 गते सुदूरपश्चिम प्रदेशले विभिन्न तहमा प्राविधिक तथा अप्राविधिक तहका कर्मचारीहरूको लागि माग गरेको छ। टोटल तपाईको अप्राविधिक 28 जना के के त भन्दाखेरि चाहिँ यहाँ हामी पुरा तपाईलाई जानकारी दिनेछौँ। वरिष्ठ प्रशासन सहायक प्रशासनमा चाहिँ तपाईको 2 1 3 जना माग गरेको छ भने वरिष्ठ प्रशासन सहायक प्रशासनमा चाहिँ अन्तरतहको चाहिँ 2 1 3 गरेको छ, 3 जना गरेको छ, टोटल 3 जना गरेको छ लेखा र प्रशासन गरेर। त्यसै गरी वरिष्ठ सहायक प्रशासनमा चाहिँ र लेखा प्रशासनमा टोटल 3 9 12 जना चाहिँ यसमा गरेको छ। भनेपछि अरूमा चाहिँ वरिष्ठ सहायक प्रशासनमा चाहिँ महिला चाहिँ तपाईको यो आन्तरिक हो है, यो 3 जना चाहिँ आन्तरिक हो। खुल्ला चाहिँ यहीँनिर तपाईको प्रशासन र लेखा प्रशासन गरेर 12 जना खुल्ला गरेको छ। लेखा प्रशासन गरेर 12 जना खुल्ला गरेको छ। महिलामा चाहिँ 4 जना छ, दलितमा 2 जना, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। थारू राणा थारूमा चाहिँ 2 जना, अबिखस आर्य भनेको चाहिँ यो तपाईको पिछड वर्गमा रहेका छेत्रीहरूले यसमा भर्न सक्छन्, खस आर्य भनेको। अनि पछि 1 जना आदिवासी जनजाति 1 जना गरेर टोटल तपाईको यसमा 28 जना कर्मचारी माग गरिसकेका छ भने साथीहरू यहाँ तपाईहरू देख्न सक्नुहुन्छ है। त्यसै गरी अब यसैमा अब लिखित परीक्षा चाहिँ तपाईको पछि कार्यक्रम पछि प्रकाशन गरिनेछ भनेको छ। परीक्षा केन्द्र धनगढी कैलाली रहनेछ भने यसमा चाहिँ परीक्षाको किसिम लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ है भनेको छ। यसमा चाहिँ अरू के के चाहिन्छ त, दरखास्तको माध्यम के हुन्छ अनि दरखास्त दिने मिति के छ भन्दाखेरि चाहिँ यहीँनिर तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। एकैछिन है, यहीँनिर चाहिँ तपाईँ यहाँ छैन भनेपछि यहाँ चाहिँ तपाईको दरखास्त दिने अन्तिम मिति 2082 3 महिना 16 गतेसम्म सिङ्गर र डबल दस्तुर चाहिँ 2082 3 महिना 23 गते डबल दस्तुरमा यहाँ दस्तुर लाग्नेछ है। त्यसै गरी उम्मेदवारको हद चाहिँ उम्मेदवारको हद 2082 3 महिना 16 सम्म पुरुषको उम्मेदवारको हदमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र साथै महिला र अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ है। यसै कारण दरखास्त दस्तुर चाहिँ पाँचौँ तहका दरखास्त दस्तुर चाहिँ पाँचौँ तहको लागि चाहिँ तपाईको 400 लाग्नेछ भने समावेशी गरेर 200 टोटल 600 रुपियाँ समावेशी छ भने 600, नत्र चाहिँ खुल्ला मात्र भर्नुहुन्छ भने 400 थप लाग्नेछ भनेको छ है। दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको अनलाइनबाट तपाईँ दरखास्त बुझाउन सक्नुहुनेछ साथीहरू। यसमा चाहिँ एप्लिकेसनमा गएर अनलाइनबाट युजर पासवर्ड यताउति सबै बनाएर है तपाईले भर्न सक्नुहुनेछ। यदि कुनै प्रब्लम छ भने हामीलाई तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ कमेन्ट मार्फत। दरखास्त दस्तुर बुझाउने अवधि भनेको चाहिँ मास्टर आइडी यो चाहिँ हुनुपर्छ, यो अपलोड गर्नुपर्छ। कागज यहाँ के के मागेको छ तपाईहरू आफै देख्न सक्नुहुन्छ। र यसमा चाहिँ यो चाहिँ सेवा शर्त सबै ऐन नियम कानुन अनुसार हुनेछन् भनेको छ। र यसमा भर्नको लागि कति योग्यता चाहिन्छ त भन्ने विषय मुख्य कुरा हो साथीहरू। यसमा चाहिँ वरिष्ठ प्रशासन सहायक प्रशासनको लागि चाहिँ तपाईको मान्यता प्राप्त शिक्षण संस्था प्रवीण पत्र तह वा सो सरह यानि कि 12% के अरे सरी कक्षा 12 पास गरेको हुनुपर्छ प्रवीण प्रवीणता पत्र तह वा सोस्र भनेको कक्षा 12 पास भएको हुनुपर्ने हुनेछ। लेखामा भर्नको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा चाहिँ तपाईँको अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिएर मात्र लेखामा भर्न सकिनेछ है। यो चाहिँ तपाईँको अनि मिति 2078 9 महिना 7 गतेभन्दा पहिलो जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसी यी प्रमाणपत्रको हकमा चाहिँ कक्षा 11-12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र क्युमुलेटिभ ग्रेड पोइन्ट एभरेज CGPA 1.6 रहेको शैक्षिक प्रमाणपत्र मान्यता दिइनेछ भनेको छ। यसमा चाहिँ लेखामा तपाईँ यो बुझ्नु कि लेखामा भर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ व्यवस्थापन वा वाणिज्य शास्त्र वा गणित, अर्थशास्त्र, तथ्याङ्क वा जनप्रशासनमा चाहिँ +2 गरेको हुनु पर्यो। भनेपछि अब प्रशासनमा भर्नको लागि चाहिँ प्रशासनमा मात्र भर्न चाहनुहुने हो भने यसमा चाहिँ तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट भन्नाले 12 पास जुनसुकै सब्जेक्टबाट गरेको भए पनि यसमा भर्न सक्नुहुनेछ है। यसै गरी अप्राविधिकको पनि यसैमा मैले लिएको छु। अप्राविधिकको चाहिँ तपाईँको के छ भनेपछि चाहिँ यो चाहिँ यसैमा हो, दलितको हकमा के के चाहिन्छ, यो थारूको आदिवासी पिछडिएको हकमा यो चाहिँ त्यो आफ्नो पहिचान पत्र हुन्छ नि त्यो चाहिने गर्दछ। र यो अप्राविधिक साथीहरूको लागि कुरा गरौँ। अप्राविधिक साथीहरूले चाहिँ तपाईँहरूको यसमा चाहिँ पनि टन्न खुल्लामा चाहिँ तपाईँको 2 1 3 लगभग तपाईँको 4 जना खुल्ला मागेको छ भने यो महिला चाहिँ 2 जना, दलित 1, खुल्ला 3 जना र यसमा यो प्राविधिक सहायक कृषि एग्रिकल्चरमा हो है मागेको, यो खुल्ला चाहिँ 3 जना मागेको छ। यसमा चाहिँ माछा प्राविधिक कृषि माछा पशुपालन प्रविधिमा चाहिँ 2 जना चाहिँ तपाईँको खुल्ला मागेको छ। 7 जना खुल्ला चाहिँ भू संरक्षण सहायक वन सोइल एन्ड वाटर कन्जर्भेसनमा चाहिँ तपाईँको 7 जना मागेको छ। यसको पनि लिखित परीक्षा तालिका पछि प्रकाशन गरिनेछ। हस् त केही यदि तपाईँलाई भर्नमा केही प्रब्लम भयो भने साथीहरू तपाईँ हामीलाई कमेन्ट मार्फत वा हामीलाई जानकारी गराउन सक्नुहुन्छ, तपाईँलाई हामी हेल्प गर्नेछौँ अवश्य नै है। ल अहिलेको लागि यति नै। पाठ्यक्रम, यसको पाठ्यक्रम सिलेबस के छ कस्तो छ बुझ्न चाहनुहुन्छ भने हामीलाई तपाईँ कमेन्ट मार्फत भन्न सक्नुहुनेछ है।